विकासमा सबै हातेमालो गरौँ। विकास गर्नका लागि सजिलो छैन, धेरै गाह्रो छ। समन्वयका कुरा, पहलकदमीका कुरा, सक्रियताका कुरा, धेरै समर्पणको खाँचो हुन्छ, सजिलै हुँदैन। साथीहरू भन्ने गर्नुहुन्छ विकास त यत्तिकै भइहाल्छ नि, यत्तिकै हुने कुरा, अनि उसले गरेर हो। कसैले यसरी चाहिँ यसलाई हल्का ढङ्गले टिप्पणी गर्नुहुन्छ, कसैले भन्नुहुन्छ दूरदराजका बजेट ल्याएर विकास गर्यो भनेर आरोप लाउनुहुन्छ, कसैले भन्नुहुन्छ घरबाट ल्याएर विकास गरे हो र भनेर गर्नुहुन्छ। यो तरिकाले होइन, कसैले घरबाट ल्याएर विकास गर्ने पनि होइन, कसैले अन्तको बजेट खोसेर ल्याएर विकास गर्ने पनि होइन। एकदमै निरन्तर पहलकदमी, अथक मेहनत, समर्पण चाहिन्छ विकासका लागि। हामी कतिपय साथीहरू भन्नुहुन्छ एउटा पुल बनाएको कुरा 20औँ वर्ष 30औँ वर्ष अगाडि पुल बनाएको कुरालाई हामी त्यसलाई भट्टाको भट्टाइ गर्छौँ। हेर्नुहोस् त भरतपुरमा 5-7 वर्षमा कति कायापलट भएको छ विकास पूर्वाधार गौरवका ठुल्ठुला परियोजनाहरूले। यसर्थ यहाँहरूलाई सकारात्मक भएर अगाडि बढ्नका लागि पनि अनुरोध गर्दै सबैलाई हार्दिक धन्यवाद दिँदै धेरै खुसी लागेको छ आजको यो दिनमा आइपुग्दाखेरि। हामी सबैले आफ्नो ठाउँबाट धेरै ठुलो एउटा चाहिँ पहलकदमी, हामी सबैको साझा प्रयत्न, मेहनत आज यहाँ हामी देख्न पाइराखेका छौँ। यो शिलान्यास कार्यक्रममा हाम्रो मेहनतले सार्थकता पाएको दिनको रूपमा मैले यसलाई लिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यू जति बेला प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो पहिलोपटक 15 करोड बजेट विनियोजन गरेर उहाँकै पालामा त्यो एक्सपो सेन्टर अहिले व्यवस्थित अन्तर्राष्ट्रिय स्तरका प्रदर्शनीहरू लगभग महिनै पछि जस्तो भइराखेका छन्। ठुल्ठुला अन्तर्राष्ट्रिय प्रदर्शनीहरू, सिटी हल बन्दैछ, त्यसै गरी महानगरीय रिङ रोडको योजना मैले भनिसकेँ। यही हाम्रो यो चाहिँ नारायणी नदी किनारलाई सी बिच मोडलबाट यसका पनि पूर्वाधारका योजना हामी अगाडि बढाएका छौँ। नारायणीमा तटबन्धनका योजनाहरू हामी अगाडि बढाएका छौँ। भरतपुर एयरपोर्टलाई विस्तारको मन्त्री परिषदबाट सम्माननीय प्रधानमन्त्रीज्यूले निर्णय गरिसक्नु भएको छ, त्यसको प्रक्रिया अगाडि बढिसकेको छ। भरतपुरमा भोलिको दिनमा भरतपुरलाई एउटा व्यवस्थित सहर बनाउनका लागि, समृद्ध सहर बनाउनका लागि यी पूर्वाधार काफी छन्। यी सबै पूर्वाधारहरू सम्पन्न हुँदाखेरि हामीले सोचौँ, हामीले कल्पना गरौँ भरतपुरको मुहार, भरतपुरको एउटा विकासले फड्को कुन हाइटमा अगाडि बढ्छ भन्ने कुराको हामी कल्पना गर्न सक्छौँ। अरू भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, महानगरपालिकाका सम्पूर्ण परिवार, कर्मचारी साथीहरू, जनप्रतिनिधिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका उद्योग वाणिज्य सङ्घ चितवन, उद्योग सङ्घ चितवन लगायत निजी क्षेत्रका सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण सामाजिक सङ्घ संस्थाबाट कार्यक्रममा सहभागी हुनुभएका सामाजिक व्यक्तित्वहरू, उपस्थित सबै महानुभावहरू, पत्रकार साथीहरू सबैमा र नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालयका सचिवज्यू, विभागका महानिर्देशकज्यू लगायत सम्पूर्ण विभागका कर्मचारी साथीहरू, उपस्थित सबै महानुभावहरू, सबैमा म भरतपुर महानगरपालिकामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र शुभ बिहानीको हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्दछु। यो महत्त्वपूर्ण कार्यमा हामी यहाँ उपस्थित भइराखेका छौँ। धेरै खुसी लागेको छ आजको यो दिनमा आइपुग्दाखेरि। हामी सबैले आफ्नो ठाउँबाट धेरै ठुलो एउटा चाहिँ पहलकदमी, हामी सबैको साझा प्रयत्न, मेहनत आज यहाँ हामी देख्न पाइराखेका छौँ। यो शिलान्यास कार्यक्रममा हाम्रो मेहनतले सार्थकता पाएको दिनको रूपमा मैले यसलाई लिएको छु। म स्मरण गर्न चाहन्छु, आजभन्दा 4 वर्ष पहिला नै सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यू उहाँहरू दुवैजना भरतपुर महानगरपालिकामा पहिलो कार्यकाल हुँदै गर्दाखेरि हामीले महानगरपालिकाको निमन्त्रणामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गऱ्यौँ र भौतिक पूर्वाधार मन्त्रीज्यू त्यति बेला पनि भौतिक पूर्वाधार मन्त्रीको रूपमा हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई महानगरपालिकामा हामीले आमन्त्रण गऱ्यौँ र हामीले 3वटा प्रस्ताव हामीले प्रस्तुत गऱ्यौँ। एउटा महानगरपालिकाको 6 लेन सडक, जो कि गैँडाकोटदेखि पारी बुटोल खण्डका लागि शिलान्यास भइसकेको थियो, टेन्डर भएर पनि शिलान्यास भइसकेको थियो। हाम्रो यो बजार खण्ड छुट्यो, यसलाई चाहिँ छोड्नु के कति कारणले, प्राविधिक कारणले गर्दाखेरि छुट्न गयो, तर यो चाहिँ छुट्नु हुन्थेन, यसको लागि के गर्न सकिन्छ भन्ने हिसाबले हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूलाई नै बोलाएर। र मान्य मन्त्रीज्यूले तत्काल त्यही कार्यक्रमका बीचमा यसलाई हामी तुरुन्त यही आर्थिक वर्षमा प्रक्रिया अगाडि बढाउँछौँ भनेर घोषणा गर्नुभयो। त्यो प्रक्रिया अगाडि बढी पनि सक्यो, लगभग लगभग अब काम सम्पन्न हुने चरणमा आएको छ। 6 लेन सडक अन्तिम चरणमा छ र यति छिटो आखिर चाहँदाखेरि हुन त यति ठुलो पूर्व पश्चिम हाइवे नेपाल सरकारको बजेटभन्दा पनि एडिबी एसियाली विकास ब्याङ्कको लोनबाट लिएर गर्ने परम्परा छ। यता खण्डको त्यही खालको थियो। अब यहाँनिर नेपाल सरकारको आफ्नै बजेटबाट तत्काल बजेटको व्यवस्थापन गरेर गर्ने कुरा सामान्य कुरा थिएन। यसर्थ म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो दिनको स्मरण पनि गर्न चाहन्छु। त्यो सँगसँगै अर्को हामीले त्यहाँनिर यही सिग्नेचर ब्रिज, यो जीर्ण भयो, पुरानो भयो, लगभग 42 वर्ष भइसक्यो यो ब्रिज।
यो अब अर्को यसको आवश्यकता महसुस हामी सबैले गरेका थियौँ, चितवनवासी नवलपुरवासी सबैले पनि अनुभूति गरेको कुरा थियो र हामीले त्यति बेला यो विषयलाई पनि सँगसँगै अगाडि बढायौँ र त्यो कुराको पनि अब यसलाई तत्काल अगाडि बढाउने भनेर मान्य मन्त्रीज्यूले त्यहाँनिर घोषणा गर्नुभयो। तत्काल अगाडि बढ्यो पनि यो यहाँसम्म आइपुग्दाखेरि धेरै यसका डिजाइनका कुरा, बजेटका कुरा, ठेक्काका कुरा र अब यहाँ चाहिँ अब यहाँ शिलान्याससम्म आइपुग्दाखेरि धेरै समय लाग्यो र पनि हामी यसमा सार्थक भएका छौँ। यसका लागि पनि म सिङ्गो महानगरपालिकाको तर्फबाट मान्य मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सँगसँगै हामीले भौतिक पूर्वाधार मन्त्री मान्य मन्त्रीज्यू नै हुँदाखेरि अर्को तीनवटा भनेको थिएँ। अर्को महानगरीय रिङ रोड हाम्रो गौरवको आयोजनाको रूपमा थियो भरतपुरको महानगरीय रिङ रोड भौतिक पूर्वाधार मन्त्रालयबाट सडक विभागबाट यसको गुरु योजना बन्ने काम सम्पन्न भयो। यसको EIA को काम पनि अगाडि बढेको थियो। EIA गर्ने र त्यसको EIA गर्ने काम चाहिँ सम्पन्न भइसकेको छैन, तर त्यसको जुन ढङ्गले DPR भएको थियो त्यो DPR अनुसारको झन्डै झन्डै आधा एउटा व्यवस्थित नभए पनि जे जसरी सम्भव हुन्छ भौतिक पूर्वाधार मन्त्रालयबाट, सहरी विकास मन्त्रालयबाट, भरतपुर महानगरपालिकाको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट चारवटा निकायबाट रिङ रोडको योजना लगभग लगभग हामीले आधा आधा जस्तो सम्पन्न गरिसकेका छौँ। अब आधा बाँकी छ। मान्य मन्त्रीजीले अघि पनि थोरै कन्सर्न राख्नुभएको थियो रिङ रोडको काम किन अगाडि बढ्न सकेन भनेर। मान्य मन्त्रीज्यू आधा बाँकी छ, अब आधा हजुरले यही कार्यक्रमको बिचमा अब आउने आर्थिक वर्षमा बजेटको व्यवस्था हुन्छ भनिदिनु भयो भने हामी धेरै आभारी हुने थियौँ। यसको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब यो कार्यक्रममा हामी भरतपुर भ्रमण वर्ष घुमाउ भरतपुर भनेर नै आयोजना गरेका छौँ। भरतपुर महानगरपालिकामा ठुला ठुला पूर्वाधारका योजनाहरू अगाडि बढेका छन्। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको महत्त्वपूर्ण अहम भूमिका छ। यहाँनिर एक्सपो सेन्टर सम्माननीय प्रधानमन्त्रीज्यूकै एउटा नेतृत्वमा एक्सपो सेन्टर प्रदर्शनी केन्द्र अगाडि हुन त चितवन उद्योग वाणिज्य सङ्घ चितवनको पहलकदमी र सम्माननीय प्रधानमन्त्रीज्यू जति बेला प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो पहिलोपटक 15 करोड बजेट विनियोजन गरेर उहाँकै पालामा त्यो एक्सपो सेन्टर अहिले व्यवस्थित अन्तर्राष्ट्रिय स्तरका प्रदर्शनीहरू लगभग महिनै पछि जस्तो भइराखेका छन्। ठुल्ठुला अन्तर्राष्ट्रिय प्रदर्शनीहरू, सिटी हल बन्दैछ। त्यसै गरी महानगरीय रिङ रोडको योजना मैले भनिसकेँ। यही हाम्रो यो चाहिँ नारायणी नदी किनारलाई सी बिच मोडलबाट यसका पनि पूर्वाधारका योजना हामी अगाडि बढाएका छौँ। नारायणीमा तटबन्धनका योजनाहरू हामी अगाडि बढाएका छौँ। भरतपुर एयरपोर्टलाई विस्तारको मन्त्री परिषदबाट सम्माननीय प्रधानमन्त्रीज्यूले निर्णय गरिसक्नु भएको छ, त्यसको प्रक्रिया अगाडि बढिसकेको छ। त्यसै गरी अब महानगरपालिकाको रिङ रोड के अरे यो रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशालाको निकै कानुनी अडचनहरू अप्ठ्याराहरू थिए, ती सबै अप्ठ्याराहरूलाई पार लगाइकन मन्त्री परिषदले राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरेसँगै अहिले बजेटको सुनिश्चितता भएर टेन्डर गरिएको छ। टेन्डरमा केही प्राविधिक समस्याका कारणले गर्दाखेरि त्यो सम्झौतामा केही ढिलाइ भएको छ र पनि प्रक्रिया अगाडि बढिसकेको छ। बागमती प्रदेश सरकारबाट हामीलाई सहयोग बजेट प्रदान भएको छ। सङ्घीय सरकारबाट पनि अबको बजेटमा रङ्गशाला निर्माण गर्नका लागि हामीलाई घटीमा पनि 50 करोड बजेट बहुवर्षीय सहमतिका लागि पनि म अनुरोध गर्न चाहन्छु। यी लगायत धेरै विषयवस्तुहरू अहिले भरतपुरमा भोलिको दिनमा भरतपुरलाई एउटा व्यवस्थित सहर बनाउनका लागि, समृद्ध सहर बनाउनका लागि यी पूर्वाधार काफी छन्। यी सबै पूर्वाधारहरू सम्पन्न हुँदाखेरि हामीले सोचौँ, हामीले कल्पना गरौँ भरतपुरको मुहार, भरतपुरको एउटा विकासले फड्को कुन हाइटमा अगाडि बढ्छ भन्ने कुराको हामी कल्पना गर्न सक्छौँ। अरू पूर्वाधार, अरू विकास निर्माण, अरू थुप्रै चिजहरूमा पनि हामी यही ढङ्गले अगाडि बढेका छौँ। यसर्थ सहयोग गर्नुहुने सम्पूर्ण नेतृत्व वर्ग र सरकारमाथि केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार सबै सबै मान्य मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै सबैलाई पनि महानगरपालिका तर्फबाट विशेष आभार व्यक्त गर्दै विकासमा सबै हातेमालो गरौँ। विकास गर्नका लागि सजिलो छैन, धेरै गाह्रो छ। समन्वयका कुरा, पहलकदमीका कुरा, सक्रियताका कुरा, धेरै समर्पणको खाँचो हुन्छ, सजिलो हुँदैन। साथीहरू भन्ने गर्नुहुन्छ विकास त यतिकै भइहाल्छ नि, यतिकै हुने कुरा, अनि उसले गरेर हो कसैले यसरी चाहिँ यसलाई हल्का ढङ्गले टिप्पणी गर्नुहुन्छ, कसैले भन्नुहुन्छ दूरदराजका बजेट ल्याएर विकास गर्यो भनेर आरोप लाउनुहुन्छ, कसैले भन्नुहुन्छ घरबाट ल्याएर विकास गरे हो र भनेर गर्नुहुन्छ। यो तरिकाले होइन, कसैले घरबाट ल्याएर विकास गर्ने पनि होइन, कसैले अन्तको बजेट खोसेर ल्याएर विकास गर्ने पनि होइन। एकदमै निरन्तर पहलकदमी, अथक मेहनत, समर्पण चाहिन्छ विकासका लागि। हामी कतिपय साथीहरू भन्नुहुन्छ एउटा पुल बनाएको कुरा 20औँ वर्ष 30औँ वर्ष अगाडि पुल बनाएको कुरालाई हामी त्यसलाई भट्टाको भट्टाइ गर्छौँ। हेर्नुहोस् त भरतपुरमा 5-7 वर्षमा कति कायापलट भएको छ विकास पूर्वाधार गौरवका ठुल्ठुला परियोजनाहरूले। यसर्थ यहाँहरूलाई सकारात्मक भएर अगाडि बढ्नका लागि पनि अनुरोध गर्दै सबैलाई हार्दिक धन्यवाद दिँदै अब यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यू लगायत सम्पूर्ण पाहुना महानुभावहरूलाई पनि यहाँहरू सबैलाई हार्दिक स्वागत धन्यवाद सहित आफ्नो भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद।